स्वीकार छु।
यो गुरु मेरो गुरु उहाँले मलाई बिगार्नु हो पहिले।
सुरुमा
नमस्कार। रेडियो बीएससी र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति एकल रचना वाचनको 34औं श्रृङ्खलामा यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरू, रेडियोमा प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनुहुने श्रोताहरू र रेडियो बीएससीको फेसबुक पेजबाट हामीलाई हेरिरहनुहुने आदरणीय दर्शकहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। सदा चाहिँ आजको यो 34औं श्रृङ्खलालाई पनि हामी दुई खण्डमा विभाजन गर्नेछौँ। म आदरणीय श्रोताहरू, दर्शकहरू र उपस्थित महानुभावहरूसँग क्षमा प्रार्थी छु। आजको 34औं श्रृङ्खला हाम्रो उमा ओडारी, लेखक उमा ओडारीको कृति समीक्षाको कारण केही समय ढिलो हुन गएकोमा क्षमा प्रार्थी हुँदै आजको यो 34औं श्रृङ्खला सुरुवात गर्ने अनुमति चाहन्छु। सदा चाहिँ यो कार्यक्रमलाई पनि आज पनि हामी दुई खण्डमा विभाजन गर्नेछौँ, पहिलो खण्ड र दोस्रो खण्ड। अघिल्लो कार्यक्रममै यहाँहरू सम्पूर्णलाई मैले स्वागत गरिसकेको हुनाले आजको यस कार्यक्रमको पहिलो खण्ड म सरस्वती सुरुवात गर्ने अनुमति चाहन्छु। पहिलो खण्ड आज अलि विशेष छ यो कार्यक्रम। 34औं श्रृङ्खलामा नेपालका दिग्गज तीनजना डाक्टर साहबहरू हामीले यो कार्यक्रममा पाएका छौँ। यसकारण यो श्रृङ्खला यसै विशेष छ। तीमाथि स्रष्टा उमा ओडारीको झुल्के घाम हिजो विमोचन गऱ्यौँ, आज पुस्तक चर्चा गऱ्यौँ र उहाँलाई नै आज अतिथिको रूपमा स्वागत गरिराखेका छौँ। उहाँलाई, स्रष्टा उमा ओडारीलाई 34औं श्रृङ्खलामा उहाँको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। यसभन्दा पछाडि आजको यस कार्यक्रमका 34औं श्रृङ्खलाका समीक्षक आदरणीय प्रेम ओझा सरलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक स्वागत गरेँ। त्यो सँगसँगै यो कार्यक्रमको सेड्युल अनुसार पहिलो सत्रमा हामी शैक्षिक रचनाहरू वाचन गर्छौँ। म शैक्षिक रचना वाचनको निमित्त यो नाम टिपाई अनुसार नै अनुरोध गरेँ, अविरल राईलाई हार्दिक अनुरोध गर्दछु।
मेरा सञ्चालक सरलाई विशेष धन्यवाद र उपस्थित हुनुभएका अग्रज गुरुहरू, उहाँहरूबाट चाहिँ धेरै कुरा सिक्न बाँकी नै छ र आज केही कुरा सिक्ने अवसर पनि पाइयो। यसमा चाहिँ म आफूलाई निकै भाग्यमानी ठानेको छु यस्तो अवसर जुरेकोमा र यस कार्यक्रमको समीक्षक लगायत अतिथिहरू र सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक नमन गर्न चाहन्छु। र आज अलिक दोधारमा परेको छ, गजल भन्ने हो कि चारु भन्ने हो विषयमा, तथापि म यसलाई रचना भनेर खुरुखुरु सुनाउन चाहन्छु।
चारु नै भन्नुहोस् न, के भयो?
अनि ठिक ठिक जवाब दिने होइन।
गाउँ छोडेर सहर आएको, गाउँ छोडेर सहर आएको, नाउँ मोडेर बगर धाएको, मेरा ती कठिन परिश्रमले, मेरा ती कठिन परिश्रमले पाउ तोडेर रहर छाएको, नाउँ गाउँ छोडेर सहर आएको, हिरा खोज्न आएको समुद्रमा, हिरा खोज्न आएको समुद्रमा, घाउ फोरेर प्रहर लाएको, गाउँ छोडेर सहर आएको, मेरो त मित्र नि गजबको छ, अरे मेरो त मित्र नि गजबको छ, मेरो त मित्र नि गजबको छ, दाउ रोजेर घर पठाएको, गाउँ छोडेर सहर आएको, कर्मको फल कथा झैँ भएको छ ऊ, कर्मको फल कथा झैँ भएको छ ऊ, स्याउ गोडेर जहर पाएको, गाउँ छोडेर सहर आएको, नाउँ मोडेर बगर धाएको, कर्मको फल कथा झैँ भएको छ ऊ, स्याउ गोडेर जहर पाएको। हस्, धन्यवाद।
धन्यवाद स्रष्टा अविरल राई। यसभन्दा पछाडि आफ्नो रचनाको निमित्त म स्रष्टा नवीन रिजाललाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म केही पनि भूमिका नबाँधी सरसर्ती आफ्नो रचनातिरै गएँ। आज चाहिँ म एउटा छोटो कविता लिएर आएको छु। कविता शीर्षक छ म पुरुष हुँ। म निडर पुरुष हुँ, छक्क पर्छु आफैलाई हेरेर, अनि मेरो समाज, मेरो देश, मेरो सहर, मेरो सरकार, मेरो परिश्रम, मेरो पसिना, मेरो पीडा। सरकार, मेरो अवस्था, मेरो आँसु, मेरो व्यथा, मेरो कथा, मेरो सङ्घर्ष, मेरो हार, मेरो रुदनका भाकाहरू सुन्नुहुन्छ? भो पुरै कहाली लाग्दो। बुझ्न चाहेर पनि बुझ्नै नसकिने छ। माफ गर्नुहोला, नसोच्नुहोला कुरा लुकायो, किनकि म त पुरुष हुँ। समाजले कायर ठान्दछ, रुनु हुँदैन मैले, मलाई कमजोर मानिन्छ, हार्नु हुँदैन मैले, पत्थरको मुटु छ रे, चित्त दुखाउनु हुँदैन मैले, कुनै मोल छैन भावनाको, व्यक्त गर्नु हुँदैन मैले, तैपनि सहन्छु हरेक पीडाहरू, दमनहरू, भोक, तिर्खा, अभाव, बेरोजगार हुनुको बेफाइदा, बेरोजगारीका पीडाहरू, हुने खानेका घृणाहरू, साहु महाजनका वचनहरू, किनकि म पुरुष हुँ। हस्त, धन्यवाद।
पुरुष किन आएछ है?
म पुरुष हुँ होइन,
धन्यवाद स्रष्टा नवीन रिजाल। झन्नै बाजो कि क्या हो हाम्रो एउटा कविता त। डाक्टर साहबहरूलाई अस्ति थोरै सुनाएको थिएँ, झन्डै झन्डै बाजो कि क्या हो होइन।
बाज्नु बाज्नु खोज्यो।
यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त चन्द्र एमबी अविरललाई अनुरोध गर्दछु।
धन्यवाद। म कुनै पनि सम्बोधन नगरी एउटा हाइकु र एउटा मुक्तक सुनाउने भएँ। सुरुमा हाइकु। आज फागु पूर्णिमा पनि लोलाको रङ प्रेमिकाले हान्दैछिन् होली पर्व। मुक्तकतिर गएँ। यो अगाडि पनि मैले कालापानीबाट भिडियो मार्फत बाहिर ल्याइसकेको छु। तिमी घर सामुन्नेबाटै घर लिएर कता गयौ, सपनाभित्र देखिएका रहर लिएर कता गयौ। तिमी घर सामुन्नेबाटै घर लिएर कता गयौ, सपनाभित्र देखिएका रहर लिएर कता गयौ। म चोटमा मलम लगाएर शान्त बसेको हुँ, म चोटमा मलम लगाएर शान्त बसेको हुँ, यो दिलमा ठोकिएको पत्थर लिएर कता गयौ, तिमी घर सामुन्नेबाटै घर लिएर कता गयौ। धन्यवाद।
बडो पीडा दिन मुर्दाले। धन्यवाद स्रष्टा। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त शङ्कर आत्मालाई अनुरोध गर्छु।
सुनाउनु पऱ्यो नि,
केही त सुनाऊ यहाँ आज त यो त।
सुनाउनु होइन, तपाईँ जे भने सुनाउनु, हामीले केही हो।
आज यो कृतिबाट सुनाउन चाहन्छु।
कति राम्रो, कति राम्रो, That's good, एकदमै राम्रो, एकदम
धन्यवाद। मैले सम्बोधन नगरी सरसर्ती यो गजल चारु होइन गजल वाचनतर्फ लागेँ। सधैँ काम पर्दा अचानो बनायौ, सधैँ काम पर्दा अचानो बनायौ र अहिले मलाई बिरानो बनायौ। निकम्मा हुँदैछौ तिमी आज भोलि, निकम्मा हुँदैछौ तिमी आज भोलि, न बारी बनायौ न छानो बनायौ र अहिले मलाई बिरानो बनायौ। लगायौ कृषक हुँ भनी धाक मात्रै, लगायौ कृषक हुँ भनी धाक मात्रै, निदाएको थिएँ पाथी मानो बनायौ र अहिले मलाई बिरानो बनायौ। म पुस्तक हुँ आकार मेरो चुडाई, म पुस्तक हुँ आकार मेरो चुडाई, सधैँ पाना च्यातेर सानो बनायौ र अहिले मलाई बिरानो बनायौ। कतै प्यारको जेलमा कतै कैद बन्दा, कतै प्यारको जेलमा कैद बन्दा निको नहुने गोला गानो बनायौ र अहिले मलाई बिरानो बनायौ, सधैँ काम पर्दा अचानो बनायौ। धन्यवाद।
गजल वाचन गर्नु खुसी लाग्यो एकदम। गजल मुत्कालिक बहरमा छ है।
धन्यवाद, धन्यवाद शङ्कर आत्मा। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा विनोद उडारीलाई अनुरोध गर्छु।
बिस्तारै गर्नुपर्छ, बिस्तारै गर्नु है। यसलाई यो चिज हो, प्रविधि हो, केही डर हुँदैन, पुरा कोमल हुन्छ, बडा नाजुक हुन्छ प्रविधि।
धन्यवाद।
उद्घोषकज्यू, मैले पनि पूर्णतया सम्बोधन गर्न चाहिनँ। म सरसर्ती आफ्नो चारु वाचन गर्न चाहन्छु। मैले चारु भनेर स्वीकारिसकेको छु र मैले लेखेका जति पनि लेख छन्, गजल भनेर लेखेका ती मैले चारुमा परिणत गरिसकेको छु र म आज यो चारु एउटा यहाँहरूमाझ पस्कन चाहन्छु। अन्तिम साथ सकिँदै गएपछि डाक्टर अस्पतालको के काम? अन्तिम साथ सकिँदै गएपछि डाक्टर अस्पतालको के काम? बाँचुन्जेल गर्नु माया, मरेपछि रुवाबासी र कोलाहालको के काम? बाँचुन्जेल गर्नु माया, मरेपछि रुवाबासी र कोलाहालको के काम? यौवन र खुसीका रहरमा एक मुठी चामल नपाएर चोइटिएका, यौवन र खुसीका रहरमा एक मुठी चामल नपाएर चोइटिएका ती बुढा बाआमालाई बुढेसकालमा सम्पत्तिको फलाफालको के काम? ती बुढा बाआमालाई बुढेसकालमा सम्पत्तिको फलाफालको के काम? अन्तिम सास सकिँदै गएपछि डाक्टर अस्पतालको के काम? तिमी हुन्थ्यौ र पो हाँस्थे र रुन्थे कहिलेकाहीँ जीवनका पानामा। तिमी हुन्थ्यौ र पो हाँस्थे र रुन्थे कहिलेकाहीँ जीवनका पानामा। अब तिमी नै छैनौ भने ओठको हाँसो र आँखाको छालको के काम? अब तिमी नै छैनौ भने ओठको हाँसो र आँखाको छालको के काम? अन्तिम सास सकिँदै गएपछि डाक्टर अस्पतालको के काम? इच्छा चाहना र भावनालाई कुल्चिएर जीवनभरि बाँच्नुपर्छ। इच्छा चाहना र भावनालाई कुल्चिएर जीवनभरि बाँच्नुपर्छ। तनमन सबै जलेर निशानी नै हराएपछि भेटिएको तालको के काम? तनमन सबै जलेर निशानी नै हराएपछि भेटिएको तालको के काम? अन्तिम सास सकिँदै गएपछि डाक्टर अस्पतालको के काम? बाँचुन्जेल गर्नु माया, मरेपछि रुवाबासी र कोलाहालको के काम? बाँचुन्जेल गर्नु माया, मरेपछि रुवाबासी र कोलाहालको के काम? हवस् त, नमस्कार।
यसो गरौँ न, त्यहीँबाट।
मैले सिधै सिधै।
धन्यवाद विनोद ओडारी, स्रष्टा विनोद ओडारी। त्यसभन्दा पछाडि म रचनाको निमित्त स्रष्टा सरस्वती दुमी राईलाई अनुरोध गर्छु।
मैले त ल्याइनँ पो होला हौ।
त्यस्तो हुन्छ त फोनमा पनि।
दुमी राई,
मेरो कविता छ ल एउटा।
दुमी बुझेँ।
आदरणीय मेरा सम्पूर्ण गुरुहरू र मेरा सहयात्री कवि मनका साथीहरू, मेरो कविता।
उहाँले यो सर्ट भन्नु होला।
ए थेत्रो युगका मतलबी मान्छेहरू, आत्मा गौरवले छातीमा चमलुङमा उमालेर भन्छौ, खुट्टा भए जुत्ता हजार, हजार टोपी टाउको भए। शकुनीहरूको आदेशमा तिमी प्रत्येक इतिहासको घिनलाग्दा मेनिफेस्टोहरू बोकेर कुन सपनाको क्षितिज अँगाल्न हिँडेका हौ तिमी? कुन सहरको टाकुराहरू टेक्न उक्लिएका हौ तिमी? भन ए भ्रान्तिका मान्छेहरू हो, आफ्नै करङहरूको भर्याङ चढ्दै आखिर कुन शिखर चुम्न हिँडेका हौ तिमी? एकछिन सुन, अचेल समय आफै विद्रोहमा उर्लिएको छ। यसले कुनै दिन रात रगतको भोक माग्न सक्छ। के तिम्रो पत्नी हुनु जुत्ता हुनु हो? बाहिर जाँदा ठाटिएर लगाउने, घर फर्किएपछि सिकुवा वा पिँढीमा फुकाएर बेवास्ता र बेप्रवाह राख्नुपर्ने। के तिम्रो आमा टोपी थिइन? मन्दिर जाँदा शिरमा ढल्काएर जाने, देउता ढोग्दा फुकाएर राख्ने एउटा भद्दा मजाक जस्तो। ए खुनी अपराधी मान्छेहरू हो, बुढो सिमलको रुख जस्तै अब मक्किएर थोत्रिसक्यो, धुजा धुजा भएर च्यातिसक्यो तिम्रो वर्णाश्रमले निर्मित संसारकै कुरूप लिङ्गभेद। तिमीले छोडेर गएको थोत्रो काने जुत्ता, च्याङ्लो टोपी र भुइँगलमा धुलिया र धमिराले खाइसकेको तिम्रो वधु शिक्षाको लगौटी। च्यातिसकेका मनुस्मृतिका पानाहरूलाई समयको आगोले भस्म बनाउनेछ, परिवर्तनको आँधी बेरीले भत्काउनेछ शताब्दीौँ अघिदेखिको तिम्रो साँघुरो घर। होसियार होसियार, अब बचाउन सक्दैन तिमीलाई संसारको अलौकिक कुनै महाशक्तिहरूले, किनकि तिमीले टेकेको जमिन मुनिबाट म ज्वालामुखी भएर पड्कन तयार भएको छु। धन्यवाद।
धेरै राम्रो, धन्यवाद स्रष्टा सरस्वती दुमी राई। के तिम्रो श्रीमती हुनु जुत्ता हुनु हो? बडो अप्ठ्यारो प्रश्न गर्नुभयो। हामी पनि पो कतै समस्यामा छौँ कि क्या भन्ने गरी सरस्वती दुमी राईलाई मैले आज फेरि अनुरोध गरेँ, यहाँलाई अर्को श्रृङ्खलामा अतिथिको निम्ति आमन्त्रण गर्छु। यसभन्दा पछाडि आफ्नो रचनाको निमित्त म स्रष्टा पवित्र प्रयत्नलाई अनुरोध गर्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, सम्पूर्णमा फेरि पनि नमस्कार। कविता नै सुनाउँछु, यहीँ भेटेँ मेरो फोनमा। गजल नै सुनाउने, गजल भनेर लेखिएका गजल नै सुनाउने मन चाहिँ थियो, तर यो नै भेटेँ अहिले। कविता नै सुनाउँछु। मेरो कविताको शीर्षक छ अङ्ग। बिल्कुलै फरक छ मैले ओढ्ने आकाश र तिमीले ओढ्ने आकाशमा। बिल्कुलै फरक छ मैले ओढ्ने आकाश र तिमीले ओढ्ने आकाशमा। बिल्कुलै फरक छ मैले टेक्ने धरती र तिमीले टेक्ने धरतीमा। मैले ओढ्ने आकाशमा प्रत्येक पल बादल लागिरहन्छ निराशाहरूको। मैले ओढ्ने आकाशमा प्रत्येक पल बादल लागिरहन्छ निराशाहरूको। प्रत्येक पल गड्याङ गुडुङ गरिरहन्छ व्यतिथिहरूको। चट्टान बज्रिरहन्छ पराजयको। पानी दर्किरहन्छ दुखानुभूतिको। ठिक विपरीत तिमीले ओढ्ने आकाशमा प्रत्येक पल घाम झुल्किरहन्छ आशा भरोसाको र अनवरत चर्किरहन्छ घाम विजयको। तिमी हर क्षण सुरक्षित छौ पुरुष हुनुले, म पल पल असुरक्षित छु महिला हुनुले। तिमी हर क्षण गर्व गर्छौ आफ्नो पुरुषत्वको, म पल पल हीनता बोध गर्छु महिला हुनुको। तिमी आफैसँग तिम्रो सुरक्षा अङ्ग बोकेर हिँडेका छौ। तिमी आफैसँग तिम्रो सुरक्षा अङ्ग बोकेर हिँडेका छौ। म आफैसँग मेरो असुरक्षाको अङ्ग बोकेर हिँडिरहेको छु, हिँडिरहेको छु। म आफैसँग मेरो मृत्युको अङ्ग बोकेर हिँडिरहेको छु। म आफैसँग मेरो मृत्युको अङ्ग बोकेर हिँडिरहेको छु। धन्यवाद।
राम्रो
धन्यवाद स्रष्टा पवित्र प्रयत्न।
मणिभाइले।
पानी दर्किरहन्छ दुखानुभूतिको, मलाई चाहिँ सबभन्दा धेरै यसले नै छोयो। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा राधिका पन्थीलाई अनुरोध गर्छु।
धन्यवाद। म एउटा उमा बहिनीको चारु वाचन गर्दैछु, तर मलाई चाहिँ त्यति राम्रो भन्न आउँदैन, कोसिस चाहिँ गर्छु होइन।
राम्रो।
झरी पर्दा न झरी पर्दा चस्मै लाउनु पर्ने भयो मलाई त, देख्छु अन्त अलिअलि कडा भए पनि देख्छु। झरी पर्दा नरुने तिम्रो सहर चाहिँदैन, मान्छे मर्दा नरुने तिम्रो सहर चाहिँदैन। पल पल रुन्छ मान्छे कसले देख्छ कठिनाई, आँसु झर्दा नरुने तिम्रो सहर चाहिँदैन, आँसु झर्दा नरुने तिम्रो सहर चाहिँदैन। आगो खाएर ओकल्छ सधैँ सधैँ कहरमा, मन लागि गर्दा नरुने तिम्रो सहर चाहिँदैन, मन लागि गर्दा नरुने तिम्रो सहर चाहिँदैन। सधैँ स्वागत गर्छ मेरो घरको दलिनले, सधैँ स्वागत गर्छ मेरो घरको दलिनले, भाइले को पर्दा नरुने तिम्रो सहर चाहिँदैन, भाइले को पर्दा नरुने तिम्रो सहर चाहिँदैन। एकाएक थोपा रगतको मूल्य छ यहाँ, एक एक थोपाको रगतको मूल्य छ यहाँ।
खुन छर्दा नरुने तिम्रो सहर चाहिँदैन, खुन छर्दा नरुने तिम्रो सहर चाहिँदैन।
ल ठिक ठिक। त्यो हेर, त्यो हेर।
धन्यवाद, धन्यवाद स्रष्टा राधिका पन्थी। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा धनपति ढुङ्गेललाई अनुरोध गर्छु।
धन्यवाद। मैले चाहिँ अब
राम्रो राम्रो ट्याक्क ठोकिन्छ। यस्तै वाचन गर्दा पनि आवाज आउँछ, त्यो रेकर्ड हुँदैन, समस्या रेकर्ड।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले चाहिँ प्राय गजल भनेर लेखिएका गजल सङ्ग्रहबाट मेरो आफ्नो लेखेको छु। यसमा मैले तखल्लुसको रूपमा होइन, मेरो आफ्नो नामलाई चाहिँ रदिफमा प्रयोग गरेर लेखेको छु। साँझ रित्तो धनपति शुभ रित्तो धनपति, साँझ रित्तो धनपति शुभ रित्तो धनपति, हेर्दा भरि भराउ छ खुब रित्तो धनपति। यायावर खुल्ला पाना सिङ्गो धरती आफ्नै भन्छ, यायावर खुल्ला पाना सिङ्गो धरती आफ्नै भन्छ, दिशाहीन गन्तव्यको ध्रुव रित्तो धनपति। ज्योतिषी नै अपूर्ण कि पूर्ण हुन्छ अन्तिममा, ज्योतिषी नै अपूर्ण कि पूर्ण हुन्छ अन्तिममा, गिज्याएर उडाउँदा मुख रित्तो धनपति। कसैले धनपति भन्छ, पैसा हुँदैन, अब चुप्प लाग्नु पर्यो नि त। सीमारेखा पाउबन्दी छ कि छैन समयको, सीमारेखा पाउबन्दी छ कि छैन समयको, निरन्तर बासना दिन्छ धुप रित्तो धनपति। अब अन्तिम शेर। सकेसम्म यात्राभरि चिप्लो घस्न जान्दैन यो, सकेसम्म यात्राभरि चिप्लो घस्न जान्दैन यो, खस्रो तितो मिठो मान्छ रूप रित्तो धनपति, खस्रो तितो मिठो मान्छ रूप रित्तो धनपति। धन्यवाद।
धन्यवाद आदरणीय स्रष्टा धनपति ढुङ्गेल। यसभन्दा पछाडि म आफ्नो रचना वाचनको निमित्त स्रष्टा आदरणीय भाइ जीवनलाई अनुरोध गर्छु।
के सुनाउने भन्ने। साबुन र कसौडी। अरूलाई आकार दिँदा दिँदै थेप्चिएको टकटके भन्नु, अरूलाई आकार दिँदा दिँदै थेप्चिएको टकटके भन्नु, अरूलाई ओढाउँदा ओढाउँदै चुइने भएको छाता भन्नु, अरूलाई सफा गर्दा गर्दै सकिएको साबुन भन्नु, अरूको भोक मेट्दा मेट्दै रित्तिएको कसौडी भन्नु र बाह्र आमा भन्नु उस्तै उस्तै हो। यो मैले एउटा यत्रो राखेँ र म एउटा गजल सुनाउँछु। देशमा त्यस्तो पनि सरकार हुन सक्छ जहाँ मान्छेहरूकै व्यापार हुन सक्छ। सहारामा बाँच्नेहरूले अब सोच्नुपर्छ, सहारामा बाँच्नेहरूले अब सोच्नुपर्छ, कसरी एउटा माझी सजिलै नदी वारपार हुन सक्छ। देशमा त्यस्तो पनि सरकार हुन सक्छ जहाँ मान्छेहरूकै व्यापार हुन सक्छ। यो गैर मुसलसल गजल हो। यो चाहिँ अघि गुरुहरूले पनि भन्नुभएको थियो। तेस्रो शेर, हामी त्यो दिन मान्छे भएको महसुस हुनेछ, हामी त्यो दिन मात्रै मान्छे भएको महसुस हुनेछ, जुन दिन यहाँ रित्तो कारागार हुन सक्छ। देशमा त्यस्तो पनि सरकार हुन सक्छ जहाँ मान्छेहरूकै व्यापार हुन सक्छ। अङ्कमाल गर्ने सबैलाई आनन्द नहुन सक्छ, अङ्कमाल गर्ने सबैलाई आनन्द नहुन सक्छ, हिजो आज आफ्नैबाट छुरा प्रहार हुन सक्छ। देशमा त्यस्तो पनि सरकार हुन सक्छ जहाँ मान्छेहरूकै व्यापार हुन सक्छ। धन्यवाद।
धन्यवाद स्रष्टा जीवन गौतम। हामी 34औं श्रृङ्खलामा छौँ। मैले अघि पनि भने यो श्रृङ्खला विशेष रहेको छ। यो देशका मूर्धन्य तीनजना स्रष्टाहरू हामीले यहाँ पाएका छौँ। यो सँगसँगै म आफ्नो रचनाको निमित्त आजका समीक्षक आदरणीय प्रेम सरलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। मैले आज कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ समयको रहभित्र। फक्ताङलुङको छहारीमुनि मेरो घर, पहाडिलो करेसामा कञ्चनजङ्घाको म जन्मिएछु घामको पहेँलो झुल्कामा, सालनालमा बेरिएर फेमे खोला, प्रसव रस पखालिएछ मेरो प्यारो थानसुङ खोलामा। शान्त र प्रसूत मुहारमा मेरी आमाको हेरेर फिसिक्क हाँसेछु म बनेर सृष्टिको पहिलो फुल। आज सम्झिन्छु हुर्किएको त्यो बारीको डिलमा, सिमालीको डन्डामा झन्डा सिउरिएर आमाको पटुकीको छेउ उभ्याएको थिएँ मैले मेरो पहिचान, उत्खनन गरेर रगतले पुरिएको मेरो इतिहास, उठाएको हुँ मैले मेरो मकालो शिर, धुल्याएका मेरा पैतालाहरूले अनुहारभरि पोतेर त्यो कुमारी माटो हाँसेछु म वैशाख बनेर, मदमत्त त्यो टाँकी फुलको परागले नाचेछु मकरन्द बनेर। हेलिएर केराका थामहरूमा चलाएर पैतालाका बहानाहरू चढेर तमर नदीको बुई गएछु म बग्दै बग्दै शताब्दीहरू। घुमिरहेको त्यो निलो काबेली रहमा, घुमिरहेको त्यो निलो काबेली रहमा सुर्काउनी लाग्दा जिजीविसाको त्यो उकालो घुम्ती। सरी, मेरो मोबाइलले ध्यान डिस्टर्ब भयो।
यस्तो चाहिँ यही हुन्छ मोबाइलहरूमा।
घुमिरहेको त्यो निलो काबेली रहमा सुर्काउनी लाग्दा जिजीविसाको त्यो उकालो घुम्ती, जिस्काउँदा निष्पट रातको ध्रुव ताराले झल्यास भए छाडी आएको आफ्नै पगपथहरू, छामेर रेखाएन मेरा हत्केलाहरू, देखिएन आँसु चुहाउने कुनै त्यहाँ क्षितिज, कोशीको घुमाउने दहमा खसेपछि सपनाहरूको गोल ढुङ्गा भइसकेछ चप्ल्याङ्ग मेरो सबै जवानी, नानीहरू हातमा लिएर मैले आँखाहरू फुकाली हेरेँ। धन्यवाद।
धन्यवाद आदरणीय प्रेम सर। हामीले सिद्धान्तका कुराहरू, बहसका कुराहरू निकै सुन्यौँ, आनन्द भयो। यो सँगसँगै एउटा रचना पनि सुन्ने अभिलाषा छ, त्यसको निम्ति म डाक्टर देवी पन्थीलाई अनुरोध गर्छु।
धन्यवाद रबिन तिमसेना गोर्खालीज्यू, जसले यो आजको यो कार्यक्रमको आयोजना पनि गर्नुभएको छ र यो कार्यक्रमलाई सबै साथीहरूले निकै महत्त्वपूर्ण कार्यक्रम भनेर भन्नुभएको छ। यो कति महत्त्वपूर्ण कार्यक्रम हो भन्ने कुरा भोलिले देखाउनेछ। मैले एक ठाउँमा उल्लेख गरेको थिएँ, कर्फोकमा लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम र लगायत साहित्यकारहरू आउँदा त्यो तारनाथ शर्मा चाहिँ सानो 4-5 क्लास विद्यार्थीको रूपमा दर्शकको रूपमा त्यहाँ जानुभएको रहेछ। पछि त्यसैबाट प्रभावित भएर हाम्रो देशको महान समालोचक बन्नुभयो। त आजको कार्यक्रमले हुनसक्छ कसैलाई त्यसरी जन्माउला, त्यो नै हाम्रो त्यो ठुलो सम्पत्ति हुनेछ। र समयलाई ख्याल गर्दै म एउटा चारु अन्तर्गतको विराग यहाँ प्रस्तुत गर्न गइरहेको छु, जो यस प्रकार अगाडि बढ्छ र यसमा बहर छैन। यो खुला रूपमा आफ्ना भावनाहरू काफिया र रदीफ प्रयोग गरेर अगाडि सारिएको छ। नेताका पनि औँलामा नङ्ग्रा हुँदा रहेछन्, नेताका पनि औँलामा नङ्ग्रा हुँदा रहेछन्, फरक देखाउन बिस्तारै छुँदा रहेछन्। नेताका पनि औँलामा नङ्ग्रा हुँदा रहेछन्, फरक देखाउन बिस्तारै छुँदा रहेछन्। नारीभन्दा पुरुष धेरै दुखी देखेँ मैले, नारीभन्दा पुरुष धेरै दुखी देखेँ, बिचरा तिनीहरू लुकेर रुँदा रहेछन्, बिचरा तिनीहरू लुकेर रुँदा रहेछन्, फरक देखाउन बिस्तारै छुँदा रहेछन्। कानुनको आडमा आज भोलि सजिलै, कानुनको आडमा आज भोलि सजिलै गोरुलाई बाँधी गाईलाई फुँदा रहेछन्, फरक देखाउन बिस्तारै छुँदा रहेछन्। संविधान बनाउने छैनन् नि मरेका, संविधान बनाउने छैनन् नि मरेका मधेसी पहाडी सबै जिउँदा रहेछन्, बिचरा तिनीहरू लुकेर रुँदा रहेछन्, बिचरा तिनीहरू लुकेर रुँदा रहेछन्। मञ्चमा आफ्नालाई उत्तम देखाउन, मञ्चमा आफ्नालाई उत्तम देखाउन मरेपछि गधाको छाला धुँदा रहेछन्, मरेपछि गधाको छाला धुँदा रहेछन्। नेताका पनि औँलामा नङ्ग्रा हुँदा रहेछन्, फरक देखाउन बिस्तारै छुँदा रहेछन्। नारीभन्दा पुरुष धेरै दुखी देखे, बिचरा तिनीहरू लुकेर रुँदा रहेछन्। हवस्, धन्यवाद।
धन्यवाद। Once more, once more.
धन्यवाद, धन्यवाद डाक्टर साहबलाई। योभन्दा पछाडि म आफ्नो एउटा रचनाको निमित्त साह्रै धेरैचोटि दोहोऱ्यायो भने पनि कस्तो कस्तो हुन्छ कि कोनि, प्राध्यापक डाक्टर बद्री विशाल पोखरेललाई अनुरोध गर्छु।
धन्यवाद, नमस्कार। कस्तो शृङ्गारिक भनौँ कि अलि
मन खुसी, मन खुसी लास्टमा।
ऐना नहेर्ने गर। अब छोरीचेलीहरूलाई अलि म राम्री हुँ भन्ने छोरीचेलीहरूलाई है, राम्री हो भन्नेहरू हुनुहुन्छ भने उहाँहरूलाई सबैलाई। आभा दीप्त प्रदीप झैँ छ मुखको जाज्वल्यमान प्रभा, तिम्रो रूप र रङ्ग भङ्ग मिल्ने छैनन् कुनै अप्सरा। साँच्चै मोहिनी रूप उर्वशी तिमी सौन्दर्यकी मन्दिर, लाग्ला मोहनी आफूमै बरु तिमी ऐना नहेर्ने गर। आफ्नै धवल छविलाई अब्बल ठान्छु, आफ्नै धवल छविलाई अब्बल ठान्छु, बादलका दलले अलिअलि लाज छोपेको छु, बेढङ्ग छु, बेरङ्ग छु, जीवन हुँ जीवनहीन छु, तथापि जीवनको रङले जगत रङ्गाइरहन्छु, पोथा पल्टाइरहन्छु, कलम समाइरहन्छु। ज्ञानका पछि दौडेको छु, धनलाई धेरै पछि छोडेको छु, आफैलाई बालेर प्रकाश छरिरहन्छु, तथापि केही काला मनहरू देखेर झोक्राइरहन्छु। मान्छेलाई आफ्नै काँधमा बोकेर मान्छेको उचाइ नापिरहन्छु, मान्छेलाई आफ्नै काँधमा बोकेर मान्छेको उचाइ नापिरहन्छु, लात सहन्छु, बात सहन्छु, साहित्यको सेवामा हरदम लागिरहन्छु।
वाह वाह,
धन्यवाद।
बहुत खूब, बहुत खूब।
धन्यवाद, धन्यवाद डाक्टर साहब। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त हामीले सुन्न पाउँदा आनन्द कति आउँदो रहेछ। डाक्टर घनश्याम परिश्रमीलाई अनुरोध गर्छु।
धन्यवाद छ,
अब यो टेबल चाहिँ समातेर बसौँ है, लडिएला।
खुसी लागेको छ। मैले हिजो यो हाम्रो जोरपोखरीमा सुनाएकै गजल सुनाउँछु। यो अलिकति दर्शनसित निकट छ, हाम्रो पूर्वीय दर्शनसित पनि बढी निकट छ। सुनाएर दर्शन, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति। बढेको छ पीडा दुखेकै छ माथा, बढेको छ पीडा दुखेकै छ माथा, लगाएर चन्दन कहाँ मिल्छ शान्ति, लगाएर चन्दन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति। कसेको छ खुट्टा नचुड्ने रसीले, कसेको छ खुट्टा नचुड्ने रसीले, नखोलेर बन्धन कहाँ मिल्छ शान्ति, नखोलेर बन्धन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति। प्रकाशित कुनै पुस्तिका शान्तिबारे, प्रकाशित कुनै पुस्तिका शान्तिबारे, हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति, हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति। निरन्तर महलका खुसीमा खटेका, निरन्तर महलका खुसीमा खटेका, सधैँ झोपडी छन् कहाँ मिल्छ शान्ति, सधैँ झोपडी छन् कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति। अन्तिम शेरमा छु। परेवा परेवा उडाएर हिंसा गरिन्छ, परेवा उडाएर हिंसा गरिन्छ, रुवाएर जीवन कहाँ मिल्छ शान्ति, रुवाएर जीवन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति।
धन्यवाद आदरणीय डाक्टर घनश्याम परिश्रमी। समय निकै घर्कियो, हामी एकल वाचनकोमा छौँ, तर मनले बन्दै मानेन। यत्तिका डाक्टर साहबहरू भएको बेलामा एउटा कविता नसुनाइकन सुनाउने मन बन्दै थिएन।
आमै कहाँ बन्दैछ
सञ्चालक हुनुको एउटा फाइदा पनि रहेछ, सबैको भन्दा अन्तिममा सुनाउन पाइँदो रहेछ होइन?
वाह वाह,
डाक्टर साहबहरूभन्दा पछाडि सुनाउन पाइयो, सर्टको कलर मिलाउने गरी।
अलिअलि अलिअलि हिर्काए हुन्छ।
मर्म शीर्षकको कविता छोटो छ, लामो छैन। मर्म शीर्षक हो।
मर्म मर्म
मर्म शीर्षक मेलमिलाप भयो भएन यहाँहरूलाई त्यसको निम्ति अनुरोध गरेँ, विशेष गरेर प्रेम सरलाई। दाई मलाई मेरो बा ल्याइदिनुहोस्, दाई मलाई मेरो बा ल्याइदिनुहोस्।
उतै फर्केर भन्नु पऱ्यो नि त।
उस
दाई अघि गइसक्नु उहाँको।
बखत म सानै हुँदा मेरा बाले गणतन्त्र स्थापनार्थ, सङ्घीयता र समावेशिताको निमित्त, सबै वर्गको उत्थानको निमित्त, देशको रक्षा र समृद्धिको निमित्त, देशको रक्षा र समृद्धिको निमित्त बगाएको रगतमा राष्ट्रघातीको हालीमुहाली भयो। दाई मलाई मेरा बा ल्याइदिनुहोस्। 22 वर्षकी नौजवान मेरी आमा, 22 वर्षकी नौजवान मेरी आमा बाको सम्झनामा क्षण क्षण रोएर बाँचिन्। 22 वर्षकी मेरी नौजवान आमा बाको सम्झनामा क्षण क्षण रोएर बाँचिन्। दाई मलाई मेरी आमाका आँसु फिर्ता ल्याइदिनुहोस्। दाई मलाई मेरी आमाका आँसु फिर्ता ल्याइदिनुहोस्। बाको अभावमा कैयौँ रात भोकै काट्यौँ, बाको अभावमा कैयौँ रात भोकै काट्यौँ, दशकौँ नाङ्गै बस्यौँ, शिक्षा स्वास्थ्य र बासबाट वञ्चित भयौँ, शिक्षा स्वास्थ्य र बासबाट वञ्चित भयौँ, तर नि गुनासो गरेनौँ, तर नि गुनासो गरेनौँ। आशा थियो बाको रगतले सम्मान पाउँछ, बाको रगतले सम्मान पाउँछ, देव वैभवशाली बन्छ। सरकार स्वास्थ्य, शिक्षा, आवास, सडक, खानेपानी, विद्युत, सञ्चार अथवा जीवनयापनका सबै बाटाको सारथी बन्छ, अथवा जीवनयापनका सबै बाटाको सारथी बन्छ। तर ती सबै एकादेशका कथा भए, तर ती सबै एकादेशका कथा भए। मेरा बाका सपना खरानी भए, देश शकुनीहरूको क्रीडा स्थल भयो, भस्मासुर र पाखण्डीहरूको राज भयो। तपाईँको मन परितन्त्र फिर्ता लानुहोस्, तपाईँको मन परितन्त्र फिर्ता लानुहोस्।
बाफरे,
दाई मलाई मेरा बा ल्याइदिनुहोस्। धन्यवाद।
वाह वाह, राम्रो।
यो सँगसँगै 34औं श्रृङ्खलाको हामी एकल वाचन खण्डमा छौँ। विक्रमसम्म 2048 साल वैशाख 4 गते बुवा हरिप्रसाद ओडारी र आमा राममाया ओडारीको कोखबाट 2048 साल वैशाख 4 गते जोरपोखरी पाँचथरमा जन्मनुभएकी उमा ओडारी हाल ओयाम पाँचथरमा बसोबास गर्नुहुन्छ।
म सरकारलाई ल हुन्छ एकदम।
उहाँको पारिवारिक जीवनमा पति तारानिधि कडेरिया र छोरा उज्जवल कडेरिया हुनुहुन्छ।
छैन ल।
पाँचथर नारी हस्ताक्षर सुगन्ध कविता विशेष धुलाबारी र उहाँका संयुक्त सङ्ग्रह हुन् भने झुल्के घाम गजल सङ्ग्रह भर्खरै विमोचित भएको छ। आजकी स्रष्टा 34औं श्रृङ्खलाकी स्रष्टा उमा ओडारीलाई उहाँकै खण्डमा हार्दिक स्वागत गर्दै अबको यो समय उहाँलाई हस्तान्तरण गर्दछु।
नमस्कार, धन्यवाद। यस कार्यक्रमका सञ्चालक रबिन तिमसिना कुर्काली दाई। सबैभन्दा गौरवको र खुसीको कुरा त आज यो श्रृङ्खलामा आइपुगेर मैले मेरा गुरुहरूका अगाडि बसेर आफ्ना रचनाहरू भन्न पाउनु नै म आफूलाई भाग्यमानी हुनु हो भन्ने सम्झन्छु। ठुलो उपलब्धि हुन सकेन। पाँचथर जिल्लाका अन्य साहित्यिक कार्यक्रमहरूमा अघि सरले भन्नुभयो उपस्थिति हुन सकिनँ, म आउन सकिनँ, रचना वाचन गर्न सकिनँ। जुन दिन फिदिमको एउटा सानो भवनभित्र पसेँ त्यो दिन मेरा अग्रज गुरुहरूको अगाडि बस्न पाउने अवसर पाएँ। त्यसको लागि म आफूलाई गुरुहरूप्रति आभार व्यक्त गर्दै आफूलाई भाग्यमानी ठान्दछु। र मलाई आज यहाँनिर रचना वाचन गर्ने अवसर दिनुभएकोमा म रबिन दाईप्रति पनि एकदमै आभारी छु। मैले एउटा साहस, दुस्साहस भन्छु यसलाई, म साहस भन्दिनँ, किनभने साहस गर्नु भनेको त पूर्ण हिम्मतिलो हुनु हो, दुस्साहस भनेको गर्न नसक्दा नसक्दै पनि गर्न खोज्नु हो जस्तो लाग्छ। अब हुन त मलाई सबै कुराको ज्ञान त म आफूमा छैन, तैपनि मैले यो झुल्के घाम गजल चारु सङ्ग्रह लिएर आएको छु। अहिले आएर गजल र चारुलाई धेरै विवादमा ल्याइयो। एउटा साहित्यलाई विवाद नगरौँ, सकिन्छ सम्मान गरौँ, सकिँदैन त्यसको बाटै नरोजौँ। किनभने कसैले जबरजस्ती तानेर मलाई तँलाई यो गर्नै पर्छ है भनेर कसैले तानेको छैन, यानि कि देवी सरले पनि तान्नु भएको छैन, घनश्याम गुरुले पनि तान्नु भएको छैन। मलाई त्यस्तै लाग्छ। मलाई जे मनमा लाग्यो मैले त्यही गरेँ, मलाई जे सही जस्तो लाग्यो मैले त्यही गरेँ। अघि पनि गुरुले भन्नुभयो, मैले गुरुसँगै फोन गरेर एउटा सानो गाउँमा बस्ने असाधारण केटीले तर्क गर्ने साहस पनि गरेँ। यसको लागि गुरुप्रति एकदमै क्षमा पनि माग्दछु, किनभने अघि देवी सरले भन्नुभयो जुन कुराको तर्क हुँदैन त्यो कुराको निष्कासन पनि हुँदैन, त्यो कुराको अर्थ पनि रहँदैन। त्यही भएर मैले तर्क गरेँ। तर्कबाट मलाई जे आयो, जे सही लाग्यो, मैले त्यही कुरालाई चाहिँ यो किताबमा लिएर आएको छु। मलाई आशा छ, विश्वास छ, तपाईँहरूको हातमा पुगेको पुस्तकलाई एकपटक निहालिदिनु हुनेछ। एउटा सानो जन्मिँदै गरेको बच्चालाई बाटो हिँड्ने एउटा बैशाखी बनिदिनु हुनेछ। म त्यसलाई टेकेर अघि बढ्ने प्रयास गर्नेछु भन्दै म आज एकल रचना वाचनको रचनातर्फै लाग्दछु। मैले मेरो गजल चारु सङ्ग्रह अगाडि राखेँ। छेउमा रबिन दाई हुनुहुन्छ, मलाई पहिलाको याद आयो। मैले यो भित्रबाट रचना वाचन त गर्छु, त्यसभन्दा अगाडि मैले एउटा कविता वाचन गर्ने अनुमति मागेँ। म कविताबाट सुरु गर्छु आजको कार्यक्रम। मेरो कविताको शीर्षक छ शहीद। कविता यसरी सुरु हुन्छ। बन्दुकको नालमा अडिएको तिम्रो जीवन, बन्दुकको नालमा अडिएको तिम्रो जीवन, गोलीसँगै चोइटिएर भुइँभरि छरपष्ट पोखिएका हड्डीहरू, रगतका छिर्काले भिजेका भित्ताहरू, तिम्रो लासमा दुई थोपा श्रद्धाञ्जलीको आँसु पोख्न नपाउँदै दुश्मनले मिल्काएको तिम्रो इतिहास, तिम्रो लासमा दुई थोपा श्रद्धाञ्जलीका आँसु पोख्न नपाउँदै दुश्मनले मिल्काएको तिम्रो इतिहास, खोज्न आउँदैछु दाजु, खोज्न आउँदैछु दाजु, तिम्रो चिहानमाथि एक मुठी माटो दिलाउन।
खोज्न आउँदैछु दाजु तिम्रो चिहानमाथि एक मुठी माटो दिलाउन। तिम्रो नाम बेचेर आत्महत्या गर्नेहरू इतिहासका शहीद बन्न खोज्दैछन्। तिम्रो नाम बेचेर आत्महत्या गर्नेहरू इतिहासका शहीद बन्न खोज्दैछन्। दाजु, दाजु अझै तिम्रो रगतको टाटो सुकेको छैन। दाजु, दाजु अझै तिम्रो रगतको टाटो सुकेको छैन। हड्डीहरू मकाएका छैनन्। तिम्रो प्वाल परेको धोतीले लाज छोप्न नपाउँदै, पेटमा एक मुठी माड नपस्दै ढलेको तिम्रो इतिहास बोल्नुपर्छ। ढलेको तिम्रो इतिहास बोल्नुपर्छ। त्यसैले दाजु, त्यसैले दाजु मेरो पछ्यौरीमा तिम्रो महानता बटुलेर जिउँदो चिहानमा जाँदैछु। मेरो पछ्यौरीमा तिम्रो महानता बोकेर जिउँदो चिहानमा जाँदैछु। न्यायको निम्ति औँला उठाउनेछु र सोध्नेछु, तिम्रो इतिहासमा को शहीद खोइ कहाँ छ को हो? तिम्रो इतिहासमा को शहीद खोइ कहाँ छ को हो? मलाई विश्वास छ, मलाई विश्वास छ, समयले अवश्य जवाब फर्काउनेछ। मलाई विश्वास छ, समयले अवश्य जवाब फर्काउनेछ। धन्यवाद। यसपछि म एउटा यसै कृतिभित्रको गजललाई वाचन गर्ने, मैले गाउने प्रयास गर्नेछु। यद्यपि यसलाई गाउन त्यो भोइस नमिलेको खण्डमा तपाईँहरूले माफी दिनुहुनेछ भन्ने पनि लागेको छ। म एउटा गाउने प्रयास गर्छु, किनभने यो बहरमा लेखिएको भएकोले मैले एउटा मात्रै गाउने प्रयास गरेँ, अरू म वाचनै गर्नेछु जति रचनाहरू। मैले यसलाई गाउने प्रयास गरेँ। मेरो गजल यस प्रकार रहेको छ।
कति पेजमा?
पेज नम्बर 25 मा रहेको छ यो। उकालो चढ्छ जीवन यो, ओह्रालो झर्छ जीवन यो। उकालो चढ्छ जीवन यो, ओह्रालो झर्छ जीवन यो। कतै सुखको कतै दुःखको नजरमा पर्छ जीवन यो। कतै सुखको कतै दुःखको नजरमा पर्छ जीवन यो। कुनै सुर्ता नलेऊ छैन समथर जिन्दगी भन्दै, कुनै सुर्ता नलेऊ छैन समथर जिन्दगी भन्दै। जहाँ भाँडो भयो रित्तो त्यहाँ नै भर्छ जीवन यो। जहाँ भाँडो भयो रित्तो त्यहाँ नै भर्छ जीवन यो। भरी भाँडो अहमको खुब रम्यौ जहिल्यै तिमी प्यारा, भरी भाँडो अहमको खुब रम्यौ जहिल्यै तिमी प्यारा। यो सोचेनौ, यो सोचेनौ तिमीले हामी सबको मर्छ जीवन यो, हामी सबको मर्छ जीवन यो। यहाँ भाँचिन्छ मन आधा खुसीको यहाँ भाँचिन्छ मन आधा खुसीको बोटमा जुन छ, यहाँ भाँचिन्छ मन आधा खुसीको बोटमा जुन छ। कतै नौनी कतै पत्थर बने झैँ गर्छ जीवन यो, कतै नौनी कतै पत्थर बने झैँ गर्छ जीवन यो। कतै आँधी हुरी नै चल्छ, कतै आँधी हुरी नै चल्छ जीवनमाथि भुपक्का। सरी, मैले यहाँ बिगारेँ।
कतै अड्दै बगर झैँ अनि नदी झैँ सर्छ जीवन यो, कतै अड्दै बगर झैँ अनि नदी झैँ सर्छ जीवन यो। यसरी नै म यसभित्रै रहेको अब अर्को एउटा गजललाई वाचन गर्छु। मैले अघि उहाँ म्यामले पनि यो वाचन गर्नुभएको थियो एक सेर, म यसैलाई वाचन गर्नेछु। मलाई एकदमै यो पीडा नै महसुस भयो, जस्तै भगवान्ले कसलाई कति बेला कसरी सम्झनुहुन्छ भन्ने कुरा मैले त्यो गाउँमा भएको घटनालाई हेरेर लेखेको हो यो। मैले वाचन गरेँ, मैले गाइनँ, म क्षमा चाहन्छु, मलाई गाउने त्यति धेरै छैन।
कति पेज?
30 पेजमा छ यो। खोसेर काख मेरो पीडा दियो मलाई, खोसेर काख मेरो पीडा दियो मलाई, भगवानले पनि कतै यसरी सम्झियो मलाई, भगवानले पनि कतै यसरी सम्झियो मलाई, खोसेर काख मेरो पीडा दियो मलाई। छड्के तिनै नजर लायो भाग्यले ममाथि, छड्के तिनै नजर लगायो भाग्यले ममाथि, शिरमा समाएर छातीमा कुल्चियो मलाई, शिरमा समाएर छातीमा कुल्चियो मलाई, भगवानले पनि कतै यसरी सम्झियो मलाई। कामुक भएर उसले मेट्दैछ प्यास आफ्नो, कामुक भएर उसले मेट्दैछ प्यास आफ्नो, रित्तो बनाई जम्मै हरदम पियो मलाई, रित्तो बनाई जम्मै हरदम पियो मलाई। बाँकी छ छिन्न भन्दै गर्थ्यो छिनाल्ने कोसिस, बाँकी छ छिन्न भन्दै गर्थ्यो छिनाल्ने कोसिस, राख्दै अचानोमा झन्झन रेटियो मलाई, राख्दै अचानोमा झन्झन रेटियो मलाई। बाँकी छ याद आमाले आफ्नो खुसी हुनेको, बाँकी छ याद आमाले आफ्नो खुसी हुनेको, उपहार छोडे बाले सम्झी सियो मलाई, उपहार छोडे बाले सम्झी सियो मलाई, खोसेर काख मेरो पीडा दियो मलाई, भगवानले पनि कतै यसरी सम्झियो मलाई, भगवानले पनि कतै यसरी सम्झियो मलाई। मैले गजल यति नै भने। म अब केही चारुहरू वाचन गर्नेछु। आज मलाई के पनि लाग्छ भने यो पुस्तकमा सायद एउटा माया ममता, म त्यति धेरै उमेर काटेको मान्छे पनि होइन र मैले यो लगभग लगभग 22-23 वर्षमै लेखेका रचनाहरू पनि छन्, तर मलाई कहिल्यै त्यो प्रेमको मायाको या त आफ्नो चिन्ता कहिल्यै पनि भएनछ। मलाई आज आएर महसुस भयो। मैले एकदमै कम सिँगारिक लेखेको छु। मलाई एकदमै देशको चिन्ता सधैँ सधैँ भए जस्तो लाग्छ। मैले देशकै चिन्ता बोकेर लेखिएको एउटा चारु प्रस्तुत गर्ने अनुमति मागे। यो चाहिँ आज रबिन दाईसँग बसेको कारणले पनि मैले यसलाई वाचन गरिरहेको छु, उहाँको नाम लिइरहेको छु। आजको परिस्थितिसँग मेल खानेछ। चारु यस प्रकार रहेको छ। उनको मनमा पोतिएको, पेज नम्बर 39 मा रहेको छ।
पेज नम्बर भन्नु है, पेज नम्बर।
उनको मनमा पोतिएको कालो उस्तै उस्तै, उनको मनमा पोतिएको कालो उस्तै उस्तै, रोटे पिङझै पिरा फेरे पालो उस्तै उस्तै, उनको मनमा पोतिएको कालो उस्तै उस्तै, सीमा मिचे छिमेकीले घरको पनि भर छैन, सीमा मिचे छिमेकीले घरको पनि भर छैन, त्यो आँगको झुत्रे लुगा टालो उस्तै उस्तै, उनको मनमा पोतिएको कालो उस्तै उस्तै, रोटे पिङझै पिरा फेरे पालो उस्तै उस्तै। तिमी छुट्यौ म छुटे अरू को को छुटे छुटे, तिमी छुट्यौ म छुटे अरू को को छुटे छुटे, आहार मार्ने पिन्जरा र जालो उस्तै उस्तै, उनको मनमा पोतिएको कालो उस्तै उस्तै।
उस्तै उस्तै, वाह।
खुले आम लुच्छा चुडी हुन थालेपछि यहाँ, खुले आम लुच्छा चुडी हुन थालेपछि यहाँ ढिकुटी नै चुहिने भो डालो उस्तै उस्तै, ढिकुटी नै चुहिने भो डालो उस्तै उस्तै, उनको मनमा पोतिएको कालो उस्तै उस्तै।
डालो उस्तै उस्तै, वाह
सिन्दुर पुछ्यौ काख खोस्यौ मौन फेरि आज, सिन्दुर पुछ्यौ काख खोस्यौ मौन फेरि आज, हिजो सबको रगत बग्या आलो उस्तै उस्तै, हिजो सबको रगत बग्या आलो उस्तै उस्तै, उनको मनमा पोतिएको कालो उस्तै उस्तै, रोटे पिङझै पिरा फेरे पालो उस्तै उस्तै, रोटे पिङझै पिरा फेरे पालो उस्तै उस्तै।
उस्तै। छानेर एउटा भन्नुपर्ने भयो अब।
हस्, अब मेरो समयले पनि हुन्छ।
एउटा दुईवटा भइन्छ है क्या हो? दुईवटा भइन्छ, दुईवटा भइन्छ।
रचनाजी सुनौँ न, अरू एकदम फास्ट फास्ट रचनाहरू धेरै सुन्न पाएँ मलाई।
हुन्छ।
हुन्छ।
मैले चारु नै वाचन गरेँ। मेरो आँसु पानी नहो सस्तै बगाइदिउँला, मेरो आँसु पानी नहो सस्तै बगाइदिउँला, समुद्रमा छाला उर्ले जस्तै बगाइदिउँला, मेरो आँसु पानी नहो सस्तै बगाइदिउँला। दुई मुटु चुडिएर एक्लै तडपिरहेछ, दुई मुटु चुडिएर एक्लै तडपिरहेछन्, त्यही मुटुमा तिखो छुरा धस्दै बगाइदिउँला, त्यही मुटुमा तिखो छुरा धस्दै बगाइदिउँला, मेरो आँसु पानी नहो सस्तै बगाइदिउँला। नियतिले उल्टो खेल खेल्न थालेको छ अचेल, नियतिले उल्टो खेल खेल्न थालेको छ अचेल, माथि चढ्नु सट्टा तल खस्दै बगाइदिउँला, माथि चढ्नु सट्टा तल खस्दै बगाइदिउँला, मेरो आँसु पानी नहो सस्तै बगाइदिउँला। अब बाँच्नु र मर्नुको कुनै अर्थ छैन यहाँ, अब बाँच्नु र मर्नुको कुनै अर्थ छैन यहाँ, सागरमा चितामाथि बस्दै बगाइदिउँला, सागरमा चितामाथि बस्दै बगाइदिउँला, मेरो आँसु पानी नहो सस्तै बगाइदिउँला। मेरो लासको सिङ्गो चिता आगोसँग खेल्दा खेल्दै, मेरो लासको सिङ्गो चिता आगोसँग खेल्दा खेल्दै, खरानी भई सागरमा पस्दै बगाइदिउँला, खरानी भई सागरमा पस्दै बगाइदिउँला, मेरो आँसु पानी नहो सस्तै बगाइदिउँला, समुद्रमा छाला उर्ले जस्तै बगाइदिउँला। यसपछि मैले गरिबीलाई एउटा बनाइएको आधार बनाइएको चारु प्रस्तुत गर्छु। पेज नम्बर 67मा रहेको छ।
पेज
गुन्द्रुक ढिँडो अगेनोमा मस्किँदै थियो मेरो आँसु, गुन्द्रुक ढिँडो अगेनोमा मस्किँदै थियो मेरो आँसु, फुक्को निस्तो कचौरामा पस्किँदै थियो मेरो आँसु, फुक्को निस्तो कचौरामा पस्किँदै थियो मेरो आँसु, नाङ्गो आङ खाली गोडा मुटु कमाएर थरथर, नाङ्गो आङ खाली गोडा मुटु कमाएर थरथर, आज पनि त्यही झुप्रोमा झस्किँदै थियो मेरो आँसु, आज पनि त्यही झुप्रोमा झस्किँदै थियो मेरो आँसु। गगन छानु धरती ओछ्यान पीडा सिरानी भो, गगन छानु धरती ओछ्यान पीडा सिरानी भो, चट्याङ पर्दा शिरमाथि चस्किँदै थियो मेरो आँसु, चट्याङ पर्दा शिरमाथि चस्किँदै थियो मेरो आँसु, गुन्द्रुक ढिँडो अगेनोमा मस्किँदै थियो मेरो आँसु।
निस्किँदै थियो मेरो आँसु।
भिर पाखा सडक सदन सबै ठाउँमा पोखिदिए, भिर पाखा सडक सदन सबै ठाउँमा पोखिदिए, मूल्यहीन भएछ क्यार खस्किँदै थियो मेरो आँसु,
सदन खस्किँदै थियो
वाह वाह वाह।
मूल्यहीन भएछ क्यार खस्किँदै थियो मेरो आँसु।
खस्किँदै थियो मेरो आँसु।
भिर पाखा सडक सदन सबै ठाउँमा पोखिदिए, मूल्यहीन भएछ क्यार खस्किँदै थियो मेरो आँसु। यसपछि के छ, एउटा रचना वाचन गर्न मिल्छ?
बिदा
हजुर
बिट मार्नु सब आफ्नै बिदा मार्नु सब।
सक्ने कि मिल्छ एउटा? हजुर सक्यौँ। ल धन्यवाद, सक्नु भएको भए
मैले अन्तिममा एउटा सिँगारिक प्रस्तुत गर्छु अनि बिदा मागेँ नि त है।
ल
त्यसो भए किनभने यहाँनिर एकदमै पीडाहरू मात्रै पोखिएँ, मैले गजलै प्रस्तुत गर्ने भए 22 नम्बरमा छ।
ठिक छ। ल ल आठवरमा आएको छिट्टो भयो।
मलाई छ थाहा तिमी मन पराएर आयौ, मलाई छ थाहा तिमी मन पराएर आयौ, मेरो सामु पर्दा अझै झन् डराएर आयौ, मलाई छ थाहा तिमी मन पराएर आयौ। रहर छन् अनेकौँ र चाह अनेकौँ तिमीमा, रहर छन् अनेकौँ र चाह अनेकौँ तिमीमा, रहर छन् अनेकौँ र चाह अनेकौँ तिमीमा, छ साझै तिमीमा त अहो लरखराएर आयौ। बने बन्द आँखा म देख्छु तिमीलाई मात्र, बने बन्द आँखा म देख्छु तिमीलाई मात्र, अझै मन मनैबाट पागल गराएर आयौ।
थियौ सम्झनामा पुरै पलहरूमा तिमी नै, थियौ सम्झनामा पुरै पलहरूमा तिमी नै, तिमी स्वप्नबाटै ममा बरबराएर आयौ, तिमी सपनाबाटै ममा बरबराएर आयौ। थिए कोस टाढा तिमीबाट आफ्नै सहरमा, थिए कोस टाढा तिमीबाट आफ्नै सहरमा, थियो चाह धेरै मलाई र धाएर आयौ, थियो चाह धेरै मलाई र धाएर आयौ। यति भन्दै आजको रचना वाचन गर्न दिनुभएकोमा, यस कार्यक्रमको अतिथि बनाइदिनु भएकोमा रेडियो बिएसी र यस कार्यक्रमका सञ्चालक रबिन सरप्रति हार्दिक आभार व्यक्त गर्दै सबैमा नमन भन्दै बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। 34औं श्रृङ्खलाका स्रष्टा उमा ओडारी। सम्भवतः यो 34औं श्रृङ्खला जतिको विशेष अर्को हुँदैन होला। सम्भवतः ती तीनजना डाक्टर साहबहरू हामी अर्को अर्को कार्यक्रममा ल्याउन सक्छौँ सक्दैनौँ, तथापि हामी हरेक अङ्कलाई विशेष बनाउने प्रयत्न गरिराखेका छौँ। यसभन्दा पछाडि आजको यो कार्यक्रमको प्रस्तुत रचनाहरूको समीक्षा गरिदिनु हुन आदरणीय प्रेम सरलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक रविन पुर्काली। आज हामी 34औं श्रृङ्खलामा छौँ र समग्र कार्यक्रमको समीक्षा त म प्रस्तुत भएको छु। कार्यक्रमको पहिलो भागमा जानुभन्दा अगाडि आज हामीले यस कार्यक्रममा विशेष गरेर तीनजना डाक्टर साहबहरू पाएका छौँ। त्यसमध्येमा दुईजना चाहिँ मेरो गजलका गुरुहरू हुनुहुन्छ। मेरो दाहिनेपट्टि डाक्टर घनश्याम परिश्रमी नेउपाने सर हुनुहुन्छ र मेरो देब्रेपट्टि डाक्टर देवी पन्थी हुनुहुन्छ। अघि हामीले अघिल्लो चर्चा अलिकति म मेन्सन गर्न चाहन्छु। मेरो आदरणीय गुरु अघि नै भनिसक्नु उहाँले, म बिगार्ने मान्छे भन्नु, मैले भूमिका लेखेपछि मैले गजलको स्कुलिङ लिएर गएँ। दोस्रो गजलको मैले उल्लेख गरेँ, दोस्रो गजलको चाहिँ भूमिका फेरि देवी सरले लेख्नु भएको, त्यही स्कुलिङमा म गएँ। त्यस पछाडि अनि यो चारुलाई गजललाई चाहिँ स्थापित गर्ने हामी अभियानमा छौँ। म त्यो अघि मैले जे जे विचारहरू व्यक्त गरेँ, म एउटा असल चेलोको रूपमा गुरुहरूले मलाई सचिने मौका दिनुहुनेछ। म त्यस पछाडि गुरुहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा हामीले त्यही सन्दर्भमा लिएर आएका छौँ। उमा ओडारीको के अरे गजल सङ्ग्रह झुल्के घामको सन्दर्भमा हामी भेला भएका छौँ। र खास गरी आजको पहिलो भागमा अविरल राईले रचना लिएर आउनुभएको थियो। उहाँले आज हामीले गहन रूपमा चाहिँ चारु गजलको बारेमा चर्चा गरेको हुनाले उहाँले रचना भन्नुभयो। आगामी दिनहरूमा हामी यिनै कुरालाई स्थापित गर्नेतर्फ लाग्छौँ र एउटा साहित्यलाई कुन बाटोतिर भन्दाखेरि पाँच थरले त्यतातिर अगाडि बढ्छ, त्यही कुराले उहाँले रचना भन्नुभएको छ। अब त्यो एकदम चारु प्रकृतिको रचना थियो। र नवीन रिजाल आउनुभएको थियो त्यस पछाडि कविता लिएर, त्यो म पुरुष भनेर। यहाँनिर सरस्वती दुमी राईले पनि त्यही प्रकृतिको कविता राख्नुभयो। उहाँले चाहिँ म पुरुष, पुरुषले पाएको पीडा होइन, अहिले हामी खालि नारीको मात्रै पीडाहरू कवितामा ल्याउने गर्छौँ प्रायः, र त्यसमा अलिक बढी संवेदना खोज्छौँ। तर उहाँको कविताले पुरुषमा पाइने पीडाहरू चाहिँ आज अभिव्यक्त भएको थियो, एउटा नयाँ ढङ्गले त्यो कविता आएको थियो। त्यस पछाडि आउनुभएको थियो चन्द्र एमबी भैरव, उहाँले एउटा हाइकु र एउटा मुक्तक प्रस्तुत गरेर जानुभयो। त्यस पछाडि शङ्कर आत्माले उमा ओडारीको गजल वाचन गर्नुभयो र उमा ओडारीको पारोमा उहाँले एउटा चारु प्रस्तुत गर्नुभयो। त्यस पछाडि सरस्वती दुमी राई, विनोद ओडारी, सरी विनोद ओडारीले आफ्नो एउटा चारु प्रस्तुत गर्नुभयो, जहाँ अहिले चाहिँ खास चारुको पहिलो पछिल्लो मोडलमा थियो। र सरस्वती दुमी राई हामीले धेरै पटक यो कार्यक्रममा आमन्त्रित गरेको तर आइनपुग्नु भएको, आज अगाडि एउटा कार्यक्रममा आउनुभएको थियो, आज अर्को दोस्रो कार्यक्रममा आउनुभएको छ। र उहाँले एकदम नारी आवाज, अघि यहाँ भनिसक्यो, नारी आवाज नै सब वास्तवमा करङको भऱ्याङ बनाइएको छ। करङको भऱ्याङ एउटा चाहिँ त्यहाँ प्रतीक उहाँले राख्नुभएको छ एउटा, र यो एकदम कालजयी जस्तो एउटा, र त्यो करङको भऱ्याङ चढेर जाने हो, तिमीहरूले देखेका छैनौ कि जमिन मुनि कुनै दिन एउटा ज्वालामुखी फुट्छ, त्यो एउटा चाहिँ एउटा दमदार कविता थियो। त्यस्तै गरेर पवित्र प्रयत्नले पनि एउटा अङ्ग भन्ने कविता लिएर आउनुभएको थियो। वास्तवमा नारीहरू असुरक्षित छन् र अहिले पनि हामी असुरक्षित महसुस गरिरहेका छौँ। पुरुषलाई नै उहाँले एउटा नारीवादी दृष्टिकोणबाट हेर्नुभयो कि तिमी पनि एउटा सुरक्षाको अङ्ग बोक्छौ त म चाहिँ असुरक्षाको अङ्ग बोकेको छु, त्यो एउटा चुनौतीपूर्ण आग्रह यो कविता मार्फत उहाँले दिनुभयो। त्यस पछाडि राधिका पन्थीज्यूले उमा ओडारीकै एउटा गजल प्रस्तुत गर्नुभयो। त्यसपछि धनपति ढुङ्गेलले पनि आफ्नो गजल प्रस्तुत गर्नुभयो। र पछि यो जीवन गौतम कविता, उहाँ अब अलिक फरक ढङ्गले कविता लेखिराख्नु भएको छ अहिले, र यो श्रृङ्खलामा फरक किसिमका अलिक फरक प्रस्तुतिबाट कविता लेख्न थाल्नु भएको छ। म उहाँलाई अझै त्यसमा फरक किसिमका कविताहरू राख्न अनुरोध गर्छु। त्यस पछाडि मैले आफ्नो एउटा कविता राखेँ, जुन चाहिँ अब आफ्नो बारेमा आफै भन्नु ठिक छैन, तर के भने
उहाँको चाहिँ
समयको रहभित्र भन्ने कविता थियो।
उहाँले प्रकृतिसँग आफ्नो जीवनको चित्रण गर्नुभएको छ।
प्रकृति मेरो, किनभने मैले थाङसाङ खोला ल्याएँ, त्यो अस्ति पनि भनेको छु तपाईँहरूलाई। थाङसाङ खोला भनेको मेरो ठ्याक्कै यहाँ यहीँ नजिकै छ, त्यहाँ मेरो के अरे मेरो प्रसव रस त्यहाँ बगेको भनेर मैले त्यो राखेको छु। र मैले आफू को हुँ भन्ने कुरा यो कवितामा मैले भन्न खोजेको छु। त्यस पछाडि आदरणीय गुरु देवीपन्थी सरले विराग राख्नुभयो होइन, त्यो अब हामीले अघि नै चर्चा भइसक्यो। विरागमा के आउँछ, चारुमा के आउँछ भन्ने कुरो अघि नै हामीले अघिल्लो भागमा चर्चा गरिसकेका छौँ। अनि बद्री विशाल सर आज आदरणीय गुरु हामीसँग हुनुहुन्छ, उहाँले अब लयात्मक रूपमा कविता प्रस्तुत गर्नुभयो सुरुमा र पछि फेरि त्यसलाई एउटा आफ्नो यस्तो कवितामा शैलीबाट बोल्नुभयो कि उहाँले म साहित्यको एउटा जतिसम्म बाँच्छु तबसम्म म साहित्यको सेवा गर्छु भन्ने कवितात्मक शैलीमा एउटा कमिटमेन्ट थियो। त्यो हामी सबैको लागि एउटा फलदायी र उत्प्रेरणायुक्त थियो। त्यस्तै गरेर घनश्याम सरको गजल, अब उहाँलाई त हामी गजल गुरु, अझ गजल विद्वत शिरोमणि भनेर हामीले भन्छौँ र त्यही ढङ्गको उहाँको गजल साधना छ। मैले सानोमा अघि भन्नु 2042 सालमा निस्केको गजल सङ्ग्रह पढेर, गुरुको गजल पढेर म गजल लेख्न थालेको हुँ होइन। म त्यही भएर गजलको अलिक व्याख्या गर्नुपर्छ भनेर मैले अघि भने पनि, किनभने मसँग स्कुलिङ नै त्यही गजलबाट भएको हुनाले म गजलमा भनिरहेको छु। तर अब अहिले त्यसलाई स्थापित गर्नको लागि हामीलाई चुनौती छ, म त्यो फेरि पनि भन्न चाहन्छु। र तिनै कुराहरूलाई प्रतिबिम्बित हुने खालको गुरुको गजल थियो यहाँ। अनि रबिन कोर्कालीको एउटा मर्म शीर्षकमा तर मर्मस्पर्शी कविता होइन, एउटा आन्दोलनमा लागेको, एउटा क्रान्तिमा लागेको व्यक्तिले के पायो त आखिर, होइन? हामी त्यही भोगिरहेका छौँ। वर्तमान समयको भोगाई उहाँको कवितामा छ। वास्तवमा हामीले गणतन्त्रका लागि लडाइँ गऱ्यौँ, प्रजातन्त्रको लागि लडाइँ गऱ्यौँ, अहिले लोकतन्त्रको लडाइँमा छौँ, त्यो पनि हामीले केही पाइरहेका छैनौँ। एउटा के भन्छ, एउटा कुण्ठा होइन, हामी सबैको भोगाई चाहिँ यो कवितामा प्रतिबिम्बित भएको छ। दोस्रो भागमा उमा ओडारीले जुन प्रस्तुत गर्नुभएको छ, पहिले कविता शहीदबाट सुरु गर्नुभएको छ र यो अघि रबिनजीले गर्नुभएको कविता र उहाँले उमा ओडारीले सुरु गर्नुभएको कविता, सुरुमा पाठ गर्नुभएको कविता चाहिँ एउटै खालको पीडामा आधारित छन्। हिजो द्वन्द्वकालमा हामीले के भोग्यौँ, त्यहाँ झलझली हाम्रो त्यो कविता सुन्दा त्यो झलझली हाम्रो आँखामा त्यो दृश्यहरू आउँछन्। वास्तवमा एउटा शहीद भए के पायो, मुलुकले के पायो, ती शहीदहरूको मूल्य कहाँनिर छ भन्ने कुरामा कवितालाई एउटा सटिक ढङ्गले उहाँले राख्नुभएको छ। त्यस पछाडि उहाँले आफ्नो गजल सङ्ग्रह झुल्के घाम हिजो मात्र विमोचित भयो, आज हामीले यहाँ चर्चा गऱ्यौँ। त्यसबाट उहाँले गजल उठाउनु भएको छ, उकालो चढ्छ जीवन, एउटा चाहिँ राम्रो आफ्नो जीवनलाई भोगाइहरूलाई राखेर उहाँले लेख्नु भएको छ। अर्को खोसेर काख मेरो भन्ने एउटा आध्यात्मिक भागमा मान्छेहरू दुःख पीडा भएपछि आखिरमा आध्यात्मिकताको चाहिँ सहारा लिन्छ भन्ने भाव यो गजलमा मैले पाएँ। त्यसपछि उहाँले दुईवटा गजलपछि चारु, तिनवटा चारु उहाँले प्रस्तुत गर्नुभएको छ। र खास गरी यो अहिलेको वर्तमान विसङ्गतिहरू, मान्छेहरू अहिले स्वार्थी भइसकेका छन्। 4-5वटा शेर गजलमा एउटा वर्तमानको चित्र उतार्नु भनेको सानोतिनो कुरा होइन। अघि पनि चर्चा भएको उहाँको गजल र चारुमा कतिको क्षमता छ होइन, उहाँ एउटा दुर्गम क्षेत्रमा बसेर कतिको उहाँले आफ्नो चारु र गजललाई त्यो किसिमको एउटा उत्कृष्टता दिन सक्नुभयो भन्ने कुरो अघि पनि चर्चा भइसकेको छ। उहाँले प्रस्तुत गरेका यी चारु, तिनवटा चारुले त्यो एउटा भविष्यको उज्यालोपन देखाएको छ। र खास गरी यी तिनवटा चारुलाई हेर्दाखेरि अहिले हामीले उहाँले गरिबीको चित्रण पनि त्यही एउटा चारुभित्र गर्नुभएको छ, जुन हाम्रो आँखा अगाडि एउटा गरिबी कस्तो हुन्छ भन्ने कुरा झलझली त्यहीँ चित्र नाच्दछ। यो उहाँले जुन चारु लेखनमा जुन देखाउनु भएको क्षमता हो, यो एकदम उत्कृष्ट लाग्छ मलाई। त्यस्तै गरेर अर्को अन्त्यमा उहाँले एउटा बिट मार्ने बेलामा एउटा सिँगारी गजल प्रस्तुत गर्नुभयो। वास्तवमा गजल चाहिँ यो हो मेरो, अहिले मैले के अरे मैले अगाडि बोल्न पाइनँ, वाचन गर्न पाइनँ भनेर यसलाई बिट मार्नुभएको छ। यसले आजको कार्यक्रमलाई एकदमै सुन्दर बनाएको छ, किनभने यो 34औँ श्रृङ्खलामा आज हामीले यतिका व्यक्तित्वहरू यहाँ भेला पार्यौँ, संयोगले हामी जुट्यौँ यहाँ। र त्यसको पनि मैले आजको एपिसोडमा यो के अरे श्रृङ्खलामा मैले त्यसको समीक्षा गर्ने मेरो एउटा हाम्रो फर्म्याट छ कार्यक्रमको, हामीले नै सुरु गरेर डिजाइन गरेको कार्यक्रममा गुरुहरूलाई अगाडि राखेर मेरा आफ्ना यी समीक्षात्मक शब्द राखिरहँदा म पनि गर्वले उत्प्रोत भएको छु र गुरुहरूको ममाथि सधैँ आशीर्वाद रहनेछ र मलाई चाहिँ आगामी दिनहरूमा यही कुराहरू, यिनै कुराहरू अगाडि लिएर जाने मलाई त यसबाट चाहिँ ऊर्जा मिल्नेछ भन्ने भनाइका साथ आयोजकप्रति धन्यवाद ज्ञापन गर्दै बिदा लिन्छु। धन्यवाद।
धन्यवाद सर। हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो कार्यक्रमको फर्मेट नै चाहिँ शैक्षिक वाचन, एकल रचना वाचन र त्यसको समीक्षा थियो। कार्यक्रमको अन्त्यमा कार्यक्रममा बिदा मागिरहँदा हामीले यो कार्यक्रमको वाचकलाई मायाको चिनो दिने गरेका छौँ। मायाको चिनोको निमित्त रोयल सुज बिर्तामोडका आधिकारिक विक्रेता शुभारम्भ इम्पेरियरका प्रोपाइटर घनश्याम अधिकारी, श्याम अधिकारीप्रति हार्दिक आभार प्रकट गर्दै मायाको चिनो वितरण गरिदिनु हुन रेडियो बीएससीका स्टेसन म्यानेजर सरोज शर्मालाई हार्दिक अनुरोध गर्छु र लिइदिनु हुन उमा ओडारीलाई अनुरोध गर्दै प्राविधिकमा जीवन गौतम सहित म रबिन तिमसेना कोर्काली पनि आजको 34औं श्रृङ्खलाबाट बिदा माग्छु। हस्त नमस्कार।